यता आउने हो कि त्यहाँ त परिहाल्यो नि।
पर्यो हो, आउनु त पर्यो।
अनि तिमी
रेडी ल ल रोल एक्सन।
ल
खुट्टा
अलि भयो नि तलको।
एक ल रेडी, रुक्नु ल, रुक्नु है,
भएन खुट्टाको।
ल एक्सन। भित्र हाल्नु, भित्र हाल्नु हात, छातीमा किस।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
आज भाले पोथी गेमको मोडल, भाले पोथी गीतको
है नमस्कार सबैलाई, म चाहिँ भाले पोथी गीतको
मोडल देवराज बन्ताङ, मोडल नि रितु यहाँ प्रत्यक्ष छ है, रियल हो।
मोडल यता छिन्।
फेरि ख्याल त्यो औँलो के गरे? लौ लौ, त्यो औँलोको साइन त अर्कै जान्छ नि त।
यस्तो गरेको नि पोज।
ओ
बलाएको लिपस्टिक काटेर धुरी कटाएको यता उता हान्नु।
ए बाँसुरी गयो यार,
देखिहाल्छ है।
ल ल ल ल दियो दियो।
सर नाम के हो यसको? नाम के हो रे?
सर नाम के हो यसको? अलि जिब्रो निकालेर अलि हट पाराको के, अलि अलिकता जिस्काएको केटालाई जिस्काएको कि केटालाई जिस्काउँदा कसरी जिस्काउँछ?
आउँछ जिस्काउन,
त्यो चाहिँ हो यस्तो के, यस्तो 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 अरे हो,
जिस्काउन आउँछ। ल रमाइलो भइरह।
हो त्यो ठिक छ ल,
के भने रे? कस्तो कस्तो
यो ठिक छ ल।
क्यामेरा तेर्साउनु पर्यो नि त। ल
गीतको कुन शब्दमा हेर्नु न, दायाँ बायाँ समात्नु खालु।
ए साह्रै आपत दियो नि बालेले माटो बाहिरको खेल
एकछिन चार्ज हाल्नु के
चार्ज पुगेन कान्छ।
दर्शकबिन, हामी चाहिँ नुवाकोटमा छौँ। आज चाहिँ भाले पोथी गीत भन्ने भाले पोथी गीतको म्युजिक भिडियो बन्दैछ। अब भाले पोथी गीतको यहाँ मोडल देवराज बन्तना, किरण बन्तना,
ए कसको बन्ताङ नाम स्पष्ट उच्चारण गर्न सर गर्नु होला पत्रकार महोदय।
किरण बन्तना, अनि यहाँ रितु बस्नेत हुनुहुन्छ। धेरै पछि तपाईँहरूले उहाँको म्युजिक भिडियो भाले पोथीमा हेर्न सक्नुहुनेछ। भाले पोथी भन्ने गीतको होइन,
तपाईँ अब शब्द बोलिरहनुहुन्छ है, फेरि भन्नु त राम्रोसँग त्यसलाई उच्चारण गर्नु त।
भाले पोथी गीतको होइन यो भाले पोथी
ए रुबक सर यता आउनु न भइसक्यो।
के रे? के
ए रुबक सर
गीत रे? भाले पोथी गीतको होइन सोट
ए हिँड न, बुवा उता जाउँ न,
मोडल। तपाईँ यो भाले पोथी गीतमै खेल्न मन लागेछ किन तपाईँलाई?
थाहा छैन मलाई, उहाँ दादालाई थाहा छ।
मोडल बनेर, मोडल नि बनेर
उता जाउँ न यार, जाउँ न।
कसले अफर गरे?
खेल्न मन लागेर खेलाएको नि, म के त्यतिकै आएको र।
अफर गरे?
अन्त यहाँ उहिले
क्यामेरा खोजी दर्शक पनि यति बेला यहाँ क्यामेरा खोज्का, क्यामेरा किन खोज्न आयो त?
उता हेर्नु न, उता हेर्नु न, उता हेर्नु न, उता हेर्नु न। त्यही त भने त्यहाँ चार चार टुक्का हान्न सक्यो भने कति
दाइ म यहाँ बस्ने हो।
दर्शक पनि यति बेला हामी चाहिँ
ओ चुप लाम त।
गयो
मोडल आजको
यता यता यता, अब मलाई गाली गर।
यता मात्रै
क्यामेरा
रिसायो पोथी हेर्ने चाहिँ।
यहाँ हेर्ने, यहाँ हेर्ने, क्यामेरा क्यामेरा।
बुढी त्यसले यसो गर्ने।
क्यामेरा
राम्रो गरे पेटीकोट ओढाएर सम्मान गर्ने त्यसलाई।
अब टाउको देखिँदैन नि।
दर्शकबिन, यति बेला हामी नुवाकोटमा छौँ। आज चाहिँ भाले पोथी गीतको म्युजिक भिडियो सुटिङ भइरहेको छ। यसमा चाहिँ
हानिदिउँ
अर्को गीतको
मोडल खबर बुलेटिनको मालिक देवराज बन्ताङ मोडल गर्दै हुनुहुन्छ भने
अर्को सार्नु त अब टुक्का।
बटो छापाएन
रितु बस्नेतले चाहिँ मोडल नै गरिराखेको छ। यो गीत चाहिँ सुशीला लामा र रूपेश भट्टले गाएका हुन्। गायिका सुशीला तामाङ हो कि भाइरल सुशीला तामाङ अनि रूपेश भट्टले गाएको गीत हो।
प्रेसर केनेमा राख्ने विद्या।
यो चाहिँ एकदमै लोकदोहोरी टाइपकोमा छ, नाच्न मिल्ने खालको। अनि म्युजिक भिडियो चाहिँ टक्क यो रमाइलो कमेडी टाइपको छ। यहाँ चाहिँ धेरै कलाकारहरूले एक्टिङ गरेका छन्, खेलेका छन्, भूमिका निर्वाह गराएका छन्।
कति गर्छ चुरो फुल चट्ट हैन
अब रूपेश भट्ट गीत गाउने भने चाहिँ उहाँ नै हो, नुवाकोटको उहाँ नै हो।
उनी हुन्छ त त्यो के अरे अर्को भोकटे नि। ए त्यो भोकटे लिएर आउनु त।
यो गीतको क्यामेराम्यान
निर्देशक निर्देशन।
उहाँ हो, डाइरेक्टर उहाँ नै हो,
आज क्यामेरा पनि मै हो, डाइरेक्टर पनि मै हो, अलराउन्डर।
तपाईँ नै हो। अब हेर्ने दर्शकहरू पनि टन्न छन्। कागती गाउँ नुवाकोटमा सुटिङ भइरहेको छ। यो चाहिँ कागती गाउँ नुवाकोटमा सुटिङ भइरहेको छ। यो चाहिँ ठ्याक्कै आज भाले पोथी गेमको मोडल, भाले पोथी गीतको
है नमस्कार सबैलाई, म चाहिँ भाले पोथी गीतको
मोडल देवराज बन्ताङ, मोडल नि रितु यहाँ प्रत्यक्ष छ है, रियल हो।
मोडल लिएता छिन्।
फेरि ख्याल ख्याल त्यो औँलो के गरे? लौ लौ, त्यो औँलोको साइन त अर्कै जान्छ नि त।
यस्तो गरेको नि पोज
ओ
होइन भने सरी, यस्तो गरेको क्या,
तर अर्कै गर्छ नि त, अर्कै औँलो देखायो
यस्तो गरेको मैले।
त्यसले त के अर्कै बुझ्छ भन्छ नि।
भाइलेन्स आउँछ होला, भाइलेन्स आउँछ होला त्यो।
खै हजुर त्यस्तै बुझ्नुहुन्छ होला सायद।
यहाँ गायक गायक गाए गाए गाए।
धुरी कटाउँछ। के
अर्थ लाग्नु पर्यो त्यसको।
लगाइहाल्छ त्यो,
अब अलिकति गीत सुनिदिउँ न त तपाईँको।
लाग्दैन त, लाग्छ त।
हेलो गायकजी, तपाईँको गीत इति इति इति
अहिले पढ्न
त्यो रिसले हाने जस्तो हुन्छ क्या।
धेरै भाउ नखोज्नु न, इति इति इति
सर यो हुन्छ होइन, धुरी कटाउन
लामो खालको भयो हुन्थ्यो।
लामो छैन
इति गीत सुनाउँदैन न यत्रो समाजको अगाडि तपाईँको प्रत्यक्ष प्रत्यक्ष।
बाटो छेकेर
हेलो
एउटा
ओ सर, हेलो, यति गीत गाइदिनु न आज तपाईँको सुटिङमा आइपुगेको छ।
भाले पोथी हो क्या।
भाले पोथी त हो होइन, अब यत्रो वरिष्ठ चलेको भाइरल भाइरल मान्छे ल्याएर खेला छ मोडल।
ए कटाउनु हुन्छ हुन्छ।
एउटा गीत गायकजी,
कटाउने के कटाउनु भन्दै त माथितिर हान्ने कि तल?
एउटा गीत अलिकति एक टुक्को सुनाइदिनु।
बाटो छेकेर सारे आपत्ति अनि भालेले तिम्रो घरको पोथी पोथी देखेर ल भयो भयो।
त्यसरी गाउँछ त गीत, यो त गजल पढे जस्तो भयो। आजको डाइरेक्टर अनि क्यामेराम्यान
कति कति चुरी र फुरी
अलराउन्डर
प्रवीण श्रेष्ठ है, रामेछापको
छोरीको आमा को हो?
यो छोरीको आमा
छोरीको आमा रेडी हुन्छ त्यहाँ?
मोडल भाले पोथी गेमको।
मोडल। आज चाहिँ यो गीत चाहिँ होइन मिलियन भ्यू जान्छ होइन, किनभने समय सापेक्ष पनि छ। हट चाहिए हट, भल्गर चाहिए भल्गर होइन, चेतना चाहिए चेतनामूलक।
रितुलाई नै ल्याएर खेलाउनुको तात्पर्य
रितुलाई नै किनभने कुर्सी डान्समा भाइरल छ नि त, चियर डान्स हुन्छ नि त। त्यसपछि
तर त्यसले धेरैलाई त्यो डान्सले नकारात्मक सोचेको थियो नि जनताले, दर्शकले।
त्यो अरू सोच्नेले जे नि सोच्छ नि, तर त्यो कुन जेन्डरको कुन जर्नाको छ भन्ने कुरा मात्र हो क्या।
ए सबैजना यता आउँ,
त्यो सबै खालको गीत सबै मान्छेले हेर्ने होइन नि त।
सबैजना यता यता।
लोक जर्नाको कसले हेर्ने, पप जर्नाको कसले हेर्ने, आधुनिक ठिक छ।
त्यो डान्स पनि एक प्रकारको ठिकै हो।
केही दर्शकलाई, कतिपय दर्शकलाई त्यो पनि ठिक हो।
अनि हजुरले रितु बस्नेत चेयरवाली नै किन खोज्नुभयो त?
त्यो मैले होइन, मेरा निर्देशक अर्थात् सहकर्मी मित्रहरूले चाहिँ कुर्सीवालीलाई ल्याएका हुन् होइन।
सबैजना तलतिरपट्टि लाग्दिने त, तलतिर
हाम्रो चाहिँ अपर्छ चाहिँ यो
अनि रितु बस्नेतसँग हजुरले धेरै रोमान्स गर्नुभयो,
उतासम्म।
होइन, रोमान्स चाहिँ गरियो होइन, तर होइन त्यो चाहिँ त्यो एउटा फन्डा कसैले मचायो होला त्यो छैन।
अनि काखी गनाएको भन्ने कुरा आयो नि, यो के हो? हजुरको गनायो रे काखी, नढाँट्नुहोस् है।
उहाँले सलिली यसरी लिनु भएको थियो होइन,
अब हजुरसँग चाहिँ खेल्दिनँ, उहाँ त काखी गनाउनु ननुहाउनु हुँदो रहेछ भन्ने कुरा।
त्यो उहाँलाई नै उहाँ प्रत्यक्ष सोध्न सक्नुहुन्छ ल एकचोटि है। ल रितुजीलाई सोध्नु न।
ल त्यति ह्यान्डसम हुनुहुन्छ, सुन्दर छ होइन तपाईँ होइन। त्यो चाहिँ हाम्रो सहकर्मी मित्रले फन्ना मचाइदिएर सोधे होला है, त्यसमा टेन्सन नगर्नु होला होइन, माइन्ड
ठिक छ, त्यो फन्डा मचाइदिनु भयो होला, ठिक छ, उहाँलाई त्यो दुःख मनाउनु छैन छैन छैन।
त्यहाँको आमा बाउ त्यहाँ बस्नु है, अरू सबै साइड लाग्दिनु।
नगर्नु होला है त।
राम्रो देख्ला नि यो फ्रेम होइन, एउटा के वाइडमा चाहिँ राम्रो देख्छ कि, बुझ्यौ नि?
यता र उता झगडा गरे जस्तो क्या। त्यहाँ त्यही घर बस्ने गरी त यो लोकेसन त्यसो भए त छोरा नि चाहियो त, छोरी
यताबाट गर्दाखेरि त्यो वाइड फ्रेम चाहियो नि त, कस्तो राम्रो देख्छ।
एउटा दुईटा साथी नै होला, चाहियो होला।
भएपछि त होइन।
बा तपाईँ पनि खेले यो गीतमा?
छोरी उता भएपछि त छोरा यता जिस्काइरहेको हुन्छ क्या।
ए भगवान, जाँदै गरेको चाहिन्न, अहिलेको सक्यो, अब दोस्रो गीतको लिपसिङ हो।
ए बा, ए बा तपाईँ पनि खेले यो गीतमा?
छोरो त्यहीँ बस्छ नि छोरो।
छ खेले।
छोरो त्यहीँ बस्छ क्या। अब।
तपाईँले पनि खेला यो भिडियोमा?
मान्दै मान्दैनन्, हामीले आवाजै सुन्दा रहेनछन्, कुरा बुझेनन् क्या, भन्नु न।
तपाईँलाई पनि यो भिडियोमा खेला?
खेला छ।
तपाईँलाई क्यामेरा अगाडि पारे कि पारेनन्? दिए कि दिएनन्? यो गाउँको मान्छेलाई
दिएनन् नि।
खुकुरी ल्याए काकाले खुकुरी।
सुविधा दियो कि दिएनन्?
मैले खुरी दिएको थिएँ, खुरी मैले दिएको थिएँ।
हजुर, तपाईँले खुकुर चाहिँ दिनुभयो।
हजुर,
तपाईँलाई यो गीतमा खेला छ कि छैन? तपाईँ यो गीतमा आउँछ कि आउँदैन? अरू दर्शकले अरूले हेर्न पाउँछ पाउँदैन त्यो गीतमा?
अब गीतमा त मलाई आउनु भएन सर।
आउनु भएन तपाईँ?
होइन
काका काकी खै?
किन दिएन त काका?
काकी उहाँ हुनुहुन्छ, ल पछाडि बस्नुहुन्छ, ल पछाडि काकी हो।
ए काकी उहाँ हो, ल काकीलाई पनि देखाइदिउँ नि त। ए
ल
तपाईँले अनि काकीलाई बिहे कति वर्षमा गर्नुभयो?
हजुर,
तपाईँ घर यहीँ कागती गाउँ?
मेरो घर यहीँ हो, कागती गाउँ हो। अब भनौँ न, अब सब भइसकेको कुरा हो, अब अरू कुरा अब के भन्नुभयो?
कति वर्षमा विवाह गर्नुभयो?
मैले त बिमा गरेको छ 25-30 वर्षमा।
25-30 वर्षमा।
अनि
ए बा उता बस्नु, अहिले यो खिच्ने बेला होइन के।
कतिवटा गर्नुभयो बिहे?
हजुर।
विवाह कतिवटा गर्नुभयो?
अलि उतापट्टि सर्नु।
ल ल यहाँ आउनु ल, तपाईँलाई पनि क्यामेरामा ल्याउनु ल, यता उभिनु बारीको पाटा जाउँ।